Powered by
छिटो, भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्यापट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
हेर, त्यसो नभन, माया गर्ने ज्वाइँ सब पाकी छस्।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखेँ। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखेँ। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
सीता? मैले त सीतालाई घरमा ल्याएँ भन्ठानेको, सपना पो देखेको रहेछु। सपना पनि कस्तो साँच्चीकै जस्तो देखेको भने। सीता अब यो घरमा आउली जस्तो छैन।
के गरेको?
होइन, म त बिउजिसकेको थिएँ त, अझै सपनै देखिरहेको छु।
के भन्नुभएको?
त साँच्चैकै आइदिएको भएदेखि कति रमाइलो हुन्थ्यो होला।
खै औँला दिनु त।
के?
औँला दिनु भनेको।
आता।
सपना रहेछ कि विपना?
यसको मतलब तँ साँच्चीकै फर्केकी होस्?
विश्वास नलागे अर्को औँला ल्याउनु, म चियामा चोपिदिन्छु।
मलाई त यो घरमा आएको सपना जस्तो लागिरहेको थियो, अझै पनि सपनै देखिरहेको छु जस्तो भइरहेछ।
ढुक्क हुनुहोस्, यो सपना होइन, विपना नै हो। तल आमाहरू मन्दिर जानको लागि मलाई कुरिराख्नु भएको छ। म गएको।
सीता, यो सपना नहोस्, विपना नै होस् है।
जानु, उठेर फ्रेस हुनु। तपाईँ अहिले सपनामा होइन, विपनामै हुनुहुन्छ।
ए सीता,
आमाले बोलाउनु भयो, सुन्नुभयो होइन? गएँ म।
चिया सेलाएछ।
जगत उठ्यो?
उठिसक्नुभयो।
त्यसलाई पानी लिएर आउनु भन्नु, हामी मन्दिर गएर आउँछौँ।
मन्दिरबाट फर्केपछि म ल्याइहाल्छु नि।
चिन्ता नल्याउनु के भाउजू, दाइले पानी ल्याउँदा पनि केही पनि फरक पर्दैन।
अब यो घरमा सब सराबरी हुन्, जसलाई भ्याउँछ त्यसले काम गरिहाल्ने हो। बरु म चाहिँ के काम गरौँ म्याडम?
गाई बस्तुलाई त्यहाँ घाँस पराल हालिदिनु अनि भगाएर पनि सोर्नु। हिँड बुहारी, जाउँ हामी मन्दिर।
हस् हजुर, हजुरको जो आज्ञा। बल्ल मेरो घर राम्रो भयो।
हे भगवान, हाम्रो घरको खुसी अब कहिले नखोस। म तिम्रो सधैँ पूजा र आराधना गर्छु।
सधैँ भगवानको पूजा र आराधना गरिराख्नुपर्छ भन्ने छैन आमा। भाउजूको मन नदुखाऊ, हाम्रो घरमा खुसी सधैँ रहिरहन्छ।
सृष्टिले ठिक भन्यो, हाम्रो घरको खुसी भनेकै सीता हो। सीता खुसी भयो भने हाम्रो घर यत्तिकै खुसी हुन्छ।
तपाईँहरूको सेवा गर्न पाउँदा खुसी हुन्छु म। तपाईँहरूलाई सधैँ खुसी राख्न सकौँ, यसमै मेरो खुसी हुनेछ। मलाई तपाईँहरूबाट कुनै पनि ठुलो अपेक्षा छैन, बस तपाईँहरूबाट माया पाइरखौँ, यति भए पुग्छ मलाई।
त त हाम्रो घरको प्राण होस्, प्राणको माया कसलाई लाग्दैन र? अब हामीबाट झुकिएर पनि त माथि शङ्का उपशङ्का र दुःख दिने काम हुँदैन। भाग्यमानी भइस्। त पनि ज्ञानी हुनु, असल हुनु, तेरो घरबार छिट्टै बसोस्। तेरो घरबार बस्यो भने हाम्रो जिम्मेवारी पुरा हुन्छ।
मेरो बिहेको कुरा नगर्नु आमा, मेरो भाग्यमा बिहे र परिवार लेखेको छैन।
पहिला राम्रो भएन भन्दैमा पछि पनि नराम्रै हुन्छ भन्ने हुँदैन नानी। सायद तपाईँको लागि योग्य मान्छे तपाईँको सामु आइपुगेकै छैन। पक्कै पनि ऊ कहीँ कतै तपाईँलाई कुरेर बसिरहेको छ। त्यही भएर होला भगवान्ले अहिलेसम्म तपाईँको घर नजुराइदिनु भएको, बुझ्नुभयो?
के अचम्म देख्नु पर्यो, घरका सबै आइमे नसुनी भए कि क्या हो?
म पानी लिन आएँ भन्दैमा घरका आइमे मान्छे सबै नसुनै भएको भन्ने हुन्छ? सबैजना मन्दिर गएका छन्, त्यही भएर पानी लिन म आएको। त्यो पनि अबदेखि सधैँ पानी लिन मै आउने हो।
लौ, सुध्रिन त सुध्रेछौ, धेरै नै सुध्रेछौ, तर कहिलेसम्मलाई पो हो सुध्रेको?
जिन्दगीभरिको लागि हो। अब यो जगत असल छोरा, असल लोग्ने र जिम्मेवार मान्छे भयो।
अनि असल बाउ चाहिँ कहिले हुन्छ हौ?
लाज छैन है अर्काको लोग्नेसँग यस्तो कुरा गर्न?
हुने कुरा गर्दा के को लाज? कि बाउ बन्ने मन छैन?
अब त्यो पनि होला नि बिस्तारै, के को हतार।
सबै कुरा टाइममै भएको राम्रो। अब एउटा बच्चा भयो भने अनि मात्र तिमीहरूको परिवार पुरा हुन्छ। बेलैमा विचार गरिहाल है, नत्र पछि पछुताउनु पर्ला।
आहा, मेरो बुढोले काम गरेको कस्तो राम्रो सुहाएको।
हाम्रो बाले यो भन्दा अगाडि चाहिँ कामै नगरेको जस्तो नगर्नु त।
त्यही त सम्झा छोरी तेरी आमालाई, पुलिसमा काम गरेको मान्छे अब कस्तो कस्तो काम गरियो, घरको काम गरिएन होला त?
गर्नुहुन्थ्यो मेरो बुढाले, सबै काम गर्नुहुन्थ्यो। मैले त्यसै जिस्क्या के। जगत खै त, पानी लिन गएको छैन?
गएको छैन होइन, आइसक्यो। बरु तपाईँहरू चाहिँ मन्दिरबाट कति छिटो आउनुभएको?
यहीँ नजिकको मन्दिरमा गएर आउनु कति टाइम लाग्छ र?
आहा, मेरो घरको लोग्ने मान्छेले काम गरेको देख्दाखेरि मेरो आँखा नै तृप्त भएर आउँछ भने। आउनुहोस्, टिका लगाइदिन्छु, आऊ।
टिका लगाइदिइसकेपछि आशीर्वाद दिनु पर्दैन?
मैले तपाईँलाई आशीर्वाद दिन सुहाउँछ, तपाईँले पो मलाई आशीर्वाद दिनुपर्छ त।
अब जसले टिका लगाइदिन्छ उसले त दिने हो आशीर्वाद।
ल ल, मेरो बुढालाई भगवान्ले लामो आयु दिउन्, भोलि पर्सि कुप्रो पर्दा पनि सँगै हात समातेर हिँड्न पाइयोस्।
मलाई चाहिँ तेरो काखमा मर्न पाऊ, त्यति भए पुग्छ।
अनि म चाहिँ रोएर बस्ने भो पर्दैन, तपाईँभन्दा त पहिला मै मर्न पर्छ।
यो बिहान बिहानै के को मरेर सर्ने कुरा गर्नुभएको? यहाँ मेरो काँध गलिसक्यो, छिटो टिका लगाइदिनु न।
ल आइज। ल, यसरी नै मेरो छोरा असल र जिम्मेवारी हुनु अनि बुहारीलाई धेरै माया गर्नु। ल, तँलाई आशीर्वाद छ।
तपाईँको आशीर्वाद लागोस्, म गाग्री राखेर आउँछु।
आमाको खुट्टा ढोग्नु पर्दैन?
आफ्नै आमा त हुन् नि, पछि ढोगौला न।
त्यसो भनेर कहाँ हुन्छ, खुरुकन ढोग्नु।
त्यही त, ल ढोकिहाल्नु त छिटो।
हेत्तेरिका, खै दिनु।
ल भो पर्दैन, जा गाग्री राख।
कस्तो पर्दैन भन्नु, तपाईँको बुहारी र मेरो बहिनीले भनेपछि अब नढोकी भयो त? खै दिनु खुट्टा।
ल भाग्यमानी भइस् बाबु।
भयो?
कहाँ भयो नि, आमाको खुट्टा ढोगेपछि बाउको खुट्टा ढोग्नु पर्दैन?
त्यही त, ढोग्नु।
खै दिनु।
ल भाग्यमानी भइस्, भाग्यमानी भइस्।
भयो, अब त चित्त बुझ्यो होला नि।
छोराले आफ्नो बा आमाको खुट्टा ढोग्नु हाम्रो संस्कार र परम्परा हो। तपाईँलाई थाहा छ, विज्ञानले पनि खुट्टा ढोग्नुलाई राम्रो हो भनेर प्रमाणित गरिसकेको छ।
त्यसो भए भोलिदेखि बिहान उठ्ने बित्तिकै बाबाको खुट्टा ढोक्छु।
बा आमाको मात्रै खुट्टा ढोकेर हुन्छ? मेरो पनि ढोक्नुपर्छ। जे भए पनि म यो घरको चेली पो हो त।
ल बाबा ल, भोलिदेखि तेरो पनि खुट्टा ढोकौँला। भयो?
भयो।
ल म गाग्री राखेर आउँछु।
ज्वाइँ साहबले
खेतीपाती र पशुपालनमा लगानी गरौँ भन्नुभएको रहेछ। यसमा त खटाइ ज्यादा, मुनाफा निकै कम हुन्छ।
त्यही त, उस्तै परे घाटा पनि हुन सक्छ।
घाटा चाहिँ कसरी हुन्छ?
ज्वाइँ साहब, यो पशुपालन र खेतीपातीको केही भर हुँदैन। अब आफैले मात्र खान गर्ने हो भने ठिकै होला, व्यवसायकै रूपमा सोच्ने हो भने त मूर्खता हुन्छ। किनभने बालीनाली सधैँ एकनासको हुँदैन। कहिले धेरै पानी परेर दुःख दिन्छ, कहिले पानी नै नपरेर दुःख हुन्छ। वस्तुभाउ पाल्दा पनि त्यस्तै हो। मान्छेको बच्चालाई भन्दा पनि धेरै स्याहार गर्नुपर्छ, दिनरात केही भन्न पाइँदैन। त्यहाँमाथि एउटा मात्रै रोग लागिदियो भने त त्यत्रो लगानी एकैछिनमा च्वाम हुन्छ।
यो सब थाहा छ त ज्वाइँ साहबलाई, सानैदेखि यही काम त गर्दै आउनुभएको छ।
त्यतिखेर काम गर्नुहुन्थ्यो, केही फरक पर्दैन थियो। अब त उहाँले व्यवसाय नै गर्ने सोच राख्नु भएको छ। एक दुईवटा वस्तु पाल्नु, एक दुई गरा बारी जोत्नु जस्तो सजिलो त कहाँ हुन्छ र व्यवसाय गर्न।
त्यही त भनेको, अरू कुनै राम्रो व्यवसाय गर्ने बारेमा विचार गर्नु ज्वाइँ साहब। यो वस्तुभाउ पालेर खेती किसानी गरेर त हुँदैन।
तैपनि यो पेसालाई मान्छेले इज्जत नै दिँदैनन्। जे जस्तो भए पनि तपाईँ हाम्रो भान्जी ज्वाइँ हुनुहुन्छ, अलि इज्जतिलो व्यवसाय गर्नु पर्यो क्या।
भन्नु न त माइजू, के इज्जतिलो व्यवसाय गरौँ?
यो बाहेक अरू कुनै पनि व्यवसाय सोच्नुहोस् न।
आए पो सोच्नु, यो बाहेक मलाई अरू कुनै व्यवसाय गर्न आउनु परेन।
के यता एउटा रेस्टुरेन्ट खोलौँ?
रेस्टुरेन्ट गाउँघरमा चल्ला र?
प्रचार प्रसार गर्यो भने कसो नचल्ला र?
भान्जी, यो गाउँका मान्छे एक कप चिया खाएको पैसा तिर्नु त डराउँछन्, झन् रेस्टुरेन्टमा आएर कसले खाला?
त्यसो भए तपाईँहरू के गर्ने हो सल्लाह गर्दै गर्नु, म एकछिन बाहिर गएर आउँछु।
फेरि कहाँ जान लागो?
हावा खाएर आउँछु।
हेलो रमेश भाइ, के हो हेर्दा पनि नहेरी एकोहोरो आफ्नै तालमा हिँडिरहेछौ त। कहाँ गएर आइस हली?
जहाँ गएर आयो भने तपाईँलाई के मतलब?
अच्छा हेर न हलीको बोल्ने सोमत। हुन त साला बाउमा नभएको टुरो बोल्ने सोमत कहाँबाट आउँथ्यो? घनश्याम दाइले जोताउँदा जोताउँदा दिमाग पनि गोरुकै जस्तो भइसकेछ। रमेश भाइ, तिमी त टोलाउन पो थाल्यौ त।
पहिलाको टुर अलि अहिले भाइ भयो नि त, त्यही भएर टोलाएछु।
हे भाइ, पहिलाको कुरा गरेर हुन्छ? अब तिमी पहिला जसको घरमा हली बसेर काम गरेका थियौ, अहिले त्यही घरको भान्जी ज्वाइँ भइसक्यौ। उनीहरूले त तिम्रो खुट्टा समातेर ढोक्छन् भने मैले रमेश भाइ भनेर नभन्नु? त्यहाँमाथि आमा पनि भेटिसक्यौ। साँच्चै भन्नुपर्दा तिमी त यो गाउँको इज्जतदार मान्छे हौ। अनि रमेश भाइ अहिले कता टाढै जान हिँडेको हौ र?
होइन, यत्तिकै कहाँ जाउँ कहाँ जाउँ भएर निस्केको। अब हेर्नु न, अनुको बाबाले व्यापार गर्नु भनेर 30 लाख रुपियाँ पैसा पठाइदिनु भएको छ। मैले गाईबस्तु पालौँ, खेती किसानी गरौँ भनेको अनु र मामा माइजूले यो इज्जतिलो पेसा होइन, अरू नै केही गर्नुपर्छ भन्न थाल्नुभयो। मेरो पालो लु के के गर्नुपर्छ तपाईँहरू सल्लाह गर्दै गर्नु, म चाहिँ हावा खाएर आउँछु भनेर निस्किएँ।
अब हावासावा खाने होइन, दाजुभाइ सँगै बसेर मिठो चिया खानुपर्छ। हिँड मेरो घर जाउँ, म तिमीलाई मिठो चिया खुवाउँछु।
होस्, जान्न, पछि आउँला।
अब यो धनबहादुर दाइले यति माया गरेर भन्दा पनि तिमी मान्दैनौ त? हे आफ्नै दाइको घर जान पनि सोध्नुपर्छ त। हिँड भनेको, आऊ न, बस न। पार्वती, ए पार्वती,
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
सन्चै छु।
जा रमेश भाइको लागि बाक्लो दुधमा एक थोपा पनि पानी नमिसाइकन मिठो चिया बनाएर ल्याइजा। छिटो जा भन्दैछु त। रमेश भाइ, व्यापार व्यवसाय गर्ने भन्दैमा बुझ्दै नबुझी जहाँ पाए त्यहीँ हात हाल्नु हुँदैन है, डुबिन्छ, फसिन्छ।
मैले पनि त्यही भने त हो नि। मलाई खेती किसानी बाहेक अरू केही गर्न आउँदैन। यही काम गरौँ भनेको मान्नु नै हुँदैन। खालि अर्कै व्यवसाय गर्ने भनेको छ। के गर्ने त भन्दाखेरि थाहा छैन अरे। यस्तो नि हुन्छ?
हुन त पैसोले पैसो तान्ने हो, त्यसैले जहाँ मालपानी खनाउँदा फाइदा हुन्छ त्यहीँ खनाउनुपर्छ।
यो मालपानी भनेको के हो?
पैसो के पैसो।
ए
तेरो चिया पाकेन? कति बेर लाएको? रमेश भाइ, कि आज मेरैमा खाना खाएर जाऊ?
हुँदैन, अनु रिसाउनुहुन्छ।
ल हेर ल हेर, हाम्रो रमेश भाइ पनि श्रीमतीसँग डराउँदो रहेछ।
माया गर्छु, डराउनु त परिहाल्यो नि।
परो परो, लिउ लिउ, सुरुप्प पार त कस्तो छ?
मिठो छ, धन्यवाद भाउजू।
जाब चियाको लागि नि के धन्यवाद भन्नुभएको होला?
संस्कार भन्छन् यसलाई, तँलाई थाहै छैन। हाम्रो रमेश भाइ एकदमै धनी हुनुहुन्छ, मनको पनि धनको पनि। भाइलाई एउटा कुरा भन्छु, नाइ भन्न पाउँदैनौ।
के कुरा हो भन्नु न।
मलाई ठ्याक्कै एक महिनाको लागि 5 लाख रुपियाँ दाम साबटी चाहियो। चिन्ता नल्याऊ, म बकाइदा ब्याज तिर्छु। 1 लाखको 5,000को दरले 5 लाखको 25,000 रुपियाँ ब्याज तिर्छु। ट्याक्क एक महिनामा 5,25,000 रुपियाँ मालपानी बोकेर तिम्रो घरको दैलोमा टक्रक्क आइपुग्छु।
कहाँ गएर आएको बाबु?
यत्तिकै हावा खाएर आएको। अनु कहाँ हुनुहुन्छ?
भित्रै छिन्।
अलिकति पनि म्यानर छैन है तिम्रो।
हजुर,
मामा माइजू बसेको ठाउँबाट जुरुक्क उठेर कसरी हिँड्न सकेको?
अब तपाईँहरू खेती किसानी नगर्ने भनेर के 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 कुरा गर्न थाल्नुभयो, अनि त मलाई झ्याउ लागेर उठेर हिँडेको।
तिमीलाई झ्याउ लाग्यो भन्दैमा आफूभन्दा ठुलो मान्छे बसेको ठाउँबाट जुरुक्क उठेर हिँड्न सुहाउँछ? तिमी त्यसरी जुरुक्क उठेर हिँड्दा उहाँहरूलाई नराम्रो लाग्दैन? ज्वाइँ नै उठेर हिँडिसकेपछि हामी बसेर के काम भनेर उहाँहरू पनि जानुभयो।
ला, मेरो कारणले उहाँहरूको चित्त दुख्छ भनेर मैले त सोचेकै थिएन। सरी।
तिम्रो सरी तिमीसँगै राख।
जाऊ फकाउ। अनु,
नबोल तिमी मसँग। छोड, छोड कि
पहिला मलाई माफ गरिदे भन्नु, अनि मात्रै छोड्छु।
गर्दिन।
त्यसो भए म पनि छोड्दिनँ।
छोड भनेको, छोड कि आमा आउनुहुन्छ कि?
नाइ, अह। आए के भयो त नि, अर्काको बुढीलाई समात्यो हो र आफ्नै बुढीलाई अँगालो मारे त हो नि।
खुब रिस उठाउने बेला रिस उठाएर अहिले आफ्नै बुढीलाई अँगालो मारे हो भन्दो रहेछ।
रिस पनि आफ्नै बुढीलाई उठाएको त हो नि, अर्काको बुढीलाई उठाएको छैन क्यारे।
के रे? आफ्नै बुढीलाई चाहिँ रिस उठाउन पाउँछौ भन्न ठानेको छु।
न, त्यही भएर त माफी मागेको नि। सरी क्या।
अबदेखि मलाई रिस उठाउँछौ? रिस उठायो भने मैले जानेको छु।
हस्, म मामा माइजूसँग पनि गएर माफी माग्छु, हुन्छ?
थाहा छैन मलाई।
अनि के थाहा छ त मेरो बुढीलाई?
केही पनि थाहा छैन।
एउटा कुरा भनौँ?
के कुरा?
त्यो धने दाइले एक महिनाको लागि 5 लाख रुपियाँ सापटी माग्नु भएको थियो।
को धने दाइ?
माथि घरको दाइ।
अनि तिमीले के भन्यौ?
मैले तपाईँसँग सल्लाह गर्नुपर्छ भने।
के सल्लाह गर्ने हो र? हामीसँग त्यत्रो पैसा छैन भनेनौ?
मैले तपाईँको बाबाले व्यापार गर्नको लागि 30 लाख रुपियाँ पठाइदिनु भएको छ भनेको थिएँ।
त्यो दाइलाई मात्र किन, गाउँभरिको मान्छेलाई माइक लाएर हल्ला गर्दै हिँड न, अनुको बाबाले अनुलाई 30 लाख रुपियाँ पठाइदिनु भएको छ भनेर।
भनी त हालेँ।
खुब राम्रो काम गर्यो।
अनु, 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 मेरो कुरा त सुन्नु पहिला।
के सुन्ने तिम्रो कुरा? सुन्नु भएन आमा, हजुरको छोराले गाउँभरि अनुको बाबाले 30 लाख रुपियाँ पठाइदिनु भयो भनेर सुनाउँदै हिँड्नु भएछ।
सबैलाई भनेको छैन, त्यो धने दाइलाई मात्रै भनेको।
त्यो धने दाइलाई चाहिँ किन भन्न जरुरी थियो? माग्यो होइन 5 लाख रुपियाँ?
5 लाख रुपियाँ माग्यो रे?
ब्याज दिन्छु भनेको छ, 1 लाखको 5,000 रुपियाँ। त्यही पनि एक महिनाको लागि मात्रै मागेको त हो। ठ्याक्कै महिना मर्ने बित्तिकै 5 लाखमा 25,000 थपेर दिन्छु भनेको छ।
यसरी ब्याजको लोभमा पैसा दिनु राम्रो होइन नि बाबु।
त्यही पनि पैसा लिइसकेपछि त्यसले फिर्ता दिन्छ भन्ने ग्यारेन्टी के छ?
एउटै गाउँमा बसेर पनि बेइमान गरौँला र म? नमस्ते हजुर। नमस्ते, म धनबहादुर, रमेश भाइले भनेको मान्छे मै हुँ। अलिकति सुन उकास्नु थियो र एक महिनाको लागि साबटीमा आएको, त्यो पनि ब्याज तिर्ने शर्तमा। यही गाउँको मान्छे हुँ, बाजे बराजुको पालादेखि यहीँ छु। बिहान बेलुका जतिखेर पनि टुप्लुक्क मेरो घरमा आउन सक्नुहुन्छ। अब यही गाउँको गाउँले भएर नचाहिने फटाकाम गरौँला र? मलाई यो गाउँमा बस्न मन छैन र? मलाई समाजको डर छैन र? अब त्यहाँमाथि तपाईँ त हाम्रै घनश्याम दाईको आफ्नै भान्जी, घनश्याम दाईको आफ्नै भान्जीको पैसा चलाएर बेइमान गरे भने त मलाई बुढाले कालो मोसो घसेर गाउँ निकाला गर्छन्। आपत्तै परेर मात्रै हो के, नत्र 8-10 लाख रुपियाँ पैसा खेलाइराख्ने मान्छे हो म। तपाईँहरू ढुक्क हुनुहोस्, महिना मर्ने बित्तिकै 25,000 ब्याजसहित बिहानै पैसा लिएर टुप्लुक्कै हाजिर हुन्छु म। हाम्रो रमेश भाइले मलाई राम्रोसँग चिन्नुहुन्छ।
एक महिनाभन्दा एक दिन पनि फरक नपरोस् है दाइ, व्यापार गर्ने पैसा हो त्यो।
एक दिन रे आधा दिन पनि फरक पार्दिनँ म। बिहानै पैसा लिएर टुप्लुक्कै आइपुग्छु। मेरो पनि त इमानको कुरा छ नि रमेश। कि कसो आमा?
खै म के भनौँ बाबु, आफ्नो इमान जोगाउनु होला।
भइहाल्छ नि आमा।
यो बैंकमा लगेर साट्नु, तपाईँलाई नगद पैसा दिन्छ।
हास, ढुक्क हुनुहोस्, म महिना मर्ने बित्तिकै ब्याजसहित ट्याक्क पैसा लिएर हाजिर हुन्छु है।
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्यापट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईंको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
हेर त्यसो नभन्, माया गर्ने ज्वाइँ सब पाकी छस्।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
जा छोरी खाजा बना।
म जाउँ?
पर्दैन भो, यो गइहाल्छ नि।
काम सकिन लागिहाल्यो नि, अब सकाएर जाँदा हुन्न?
तेरो आमाको पेटमा मुसा कुद्न थालिसक्यो, कतिखेर काम सकिन्छ र कतिखेर गएर खाजा बनाउँछेस्। यहाँ हामी सासु बुहारी छँदैछौँ नि।
हाम्रो आमालाई पनि भनेपछि भन्यो भन्यो।
ल है खेतालाहरूलाई खाजा आयो है खाजा।
तपाईँहरूले पो खाजा बनाएर लिएर आएको?
महिला पार्टी बारीमा काम गर्न आएपछि हामी पुरुष पार्टीले खाजा बनाएर ल्याउनु पऱ्यो नि त। ल हात धुन आओ, खाजा खाइहालौँ।
आहा, दही चिउरा आँप, मलाई त अलि धेरै चाहिन्छ है।
ल ल त धेरै खालिस्।
हामी पनि तिमीहरूसँगै बसेर खाना आएको आज।
मलाई त कस्तो पिकनिक खान आँटेको जस्तो लागिरहेको छ।
त्यही त है भाउजू, मलाई पनि कस्तो रमाइलो लागिरहेको छ। लिनु त।
यो आँप यो छ प्लेट, यहाँ छ, यहाँ छ तल। भयो सबैलाई भयो? ए ल। ल मजाले खाऊ है खाजा।
सबै परिवार यसरी मिलेर खाँदाखेरि त कति रमाइलो हुँदो रहेछ।
आज पो थाहा पाएँ, हामीले यसरी सँगै बसेर खाएकै रहेनछौँ।
चिन्ता नगर्नु बा, अबदेखि हाम्रो परिवार सधैँ सँगै बसेर खान्छौँ।
म पनि सँगै बसेर खाने। आफूलाई कस्तो भोक लागिरहेछ।
यसको नाक पनि कुकुरकै जस्तो छ भने खाने बेलामा कहाँबाट कहाँबाट टुप्लुक्क आइपुग्छ। जगतका बा, त्यो दही चिउरा बाँकी छ, त्यसलाई दिनुहोस् त अलिकति।
तपाईँहरूलाई एउटा कुरा भनौँ?
के कुरा?
मेरो स्वास्नी खोज्नु छ, म अहिले गएँ है।
ल ल, यसले त भाँडै बोकेर गयो। ओइ दारी, त्यो दही चिउरा खाएर भाँडा छोडेर जा। पर्खी तँलाई मैले जाने छ।
ए छोडिदिनु के, जा अब एउटा भाँडो।
त्यो भाँडो मेरो माइतीको पेवाको भाँडो हो।
त्यो तेरो माइतीको पेवा होइन के, तेरो माइतीको पेवा यहाँ छ, राम्रो छ हेर्न है।
ए हो त रहेछ नि।
आफ्नो पेवा नभएपछि चाहिँ ए हो त रहेछ नि रे। माइतीको कुकुर पनि प्यारो हुन्छ भन्दै हो रहेछ।
चुप लाग त।
मेरो स्वास्नी अहिले ल आगर। सक्छु घर जाउँ।
कसको घर?
मेरो घर।
किन जाने म तिम्रो घर?
अब मेरो स्वास्नी भएपछि मेरो घर जानु पर्दैन त?
आत्या, म कतै तिम्रो त्वात्नी भएँ, म त जान्न तिम्रो घर।
त्यसो नभन्न, मलाई कस्तो भात खान मन लागिसक्यो।
त्यो त भए पहिला मलाई बिहा गर, अनि मात्रै म तिम्रो घर जान्छु।
हुन्छ।
आऊ। ऊ त्यो तिन्दुल छ नि, मलाई यहाँदेखि यहाँसम्म लगाइदियो अनि मात्रै म तिम्रो त्वात्नी हुन्छु।
हुन्छ।
अब म तिम्रो त्वात्नी भएँ, त्वात्नीले लोग्नेको खुट्टा ढोग्नु पर्छ नि।
भयो भयो, उठ। अब त मेरो घर जान्छस् नि?
जान्छु।
मलाई भात पकाएर खुवाउँछस् नि? त्यसो भए लु जाऊ, हिँड।
होइन, यो दारीले कसलाई हात समातेर ल्याइरहेको छ?
घर गएपछि भात पकाएर खुवाए।
कसलाई लिएर हिँडिरहेको छ है दारी?
यो मेरो स्वास्नी हो। अब यसले घर गएपछि मलाई भात पकाएर खुवाउँछ।
स्वास्नी? कहाँ भेटेछ उसलाई? को हो नानी तिमी?
म उसको त्वात्नी हो। हामीले अघि भर्खर मन्दिरलाई बिहा लगाएको नपताइ तिन्दुल।
अहिले भर्खर बिहे गरेको? अनि यो बिहे गराउन तिम्रो बा आमा आफन्त सबै राजी भए?
तिनीहरू किन लादी हुनु पर्यो? म लादी भए भएन? उसलाई त्वात्नी चाहिएको, मलाई लोग्ने चाहिएको, त्यही भएर हामीले बिहा हालेको है। है।
मलाई कस्तो भात खान मन लागिसक्यो। म मेरो स्वास्नी लिएर जान्छु है। हिँड जाउँ। आइज आइज, मेरो घर हो यो। ल अब त एक भाँडो भात पका अनि म गम गम खान्छु।
म पनि खान्छु नि।
ए हुन्छ, म तँलाई खुवाइदिन्छु अनि त मलाई खुवा ल।
हुन्छ हुन्छ।
ल अब भने मेरो बुढीले पकाएको भात गम गम खान पाउने भएँ मैले।
होइन, घरमा कोही पनि छैन कि के हो? बुहारी आएको घर त चकमन्न पो छ त।
सर नमस्कार।
नमस्ते नमस्ते।
चकमन्न छैन, सबैजना भित्रै छन्, बसाउनु सर।
अनि भित्र सबैजना के गर्दै हुनुहुन्छ त?
जगतको कोठामा कार्पेट ओछ्याइरहेका छन्।
सर नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। ल हेर, सीता आएपछि त घरको रौनकै फेरिएछ।
बुहारी भएको घरको रौनक फेरिनु त स्वाभाविक नै हो नि सर।
म चिया बनाएर ल्याउँछु।
त बस, म जान्छु। आज हेड सरले मेरो हातले बनाएको चिया खानुहुन्छ।
होइन, के अचम्म सुन्दैछु म यो, तैँले चिया बनाउने?
पर्दैन, म लिएर आइहाल्छु।
जान देऊ सीता, म आज जगतको हातले बनाएकै चिया खान्छु।
म तुरुन्तै बनाएर ल्याइहाल्छु, तपाईँहरू पनि खाने हो र?
अघि भर्खर त खाजा खाएको, के खानु?
जानु त सरलाई मात्रै बनाइदिए।
हस्।
बसौँ न तपाईँहरू पनि, सोमाजी बस्नु।
हाम्रो घरमा त अहिले सबैले सबै काम गर्ने नियम भइसक्यो सर। जसले जुन काम भ्यायो गरिहाल्ने हो।
यो त धेरै राम्रो कुरो हो त। अब तपाईँहरूको परिवारबाट सबैले समानताको पाठ सिक्नुपर्छ। साँच्ची अघि बाटोमा दारी भेटेको थिएँ,
एउटा केटीको हात समातेर ल्याउँदै थियो। को हो भनेर सोधेको, मेरो स्वास्नी हो, भर्खरै बिहे गरेर ल्याएको भन्यो। केटीको सिउँदोभरि सिन्दुर पनि थियो।
को केटी बिहा गरेछ त?
खोइ मैले पनि चिनिनँ, यो गाउँको केटी त होइन।
तर दारेको मानसिक अवस्था त अलिक ठिक छैन जस्तो थियो त।
बुढी पहिला गएर एक ओरो मात्र भएको, सबै कुरा थाहा छ नि।
अनि केटीको बाबुआमा आफन्त कोही थिएन सर?
अँ, दुईजना मात्रै एकअर्काको हात समातेर गइरहेको थिए।
ठिकै भयो नि त, स्वास्नी चाहियो स्वास्नी चाहियो भन्थ्यो, भेट्यो, राम्रै भयो।
Thank you. मिठो बनाउँदो रहेछ। अबदेखि जगतको हातले बनाएको चिया खानलाई भए पनि आइराख्नु पर्ने भयो।
जाऊ त बुढा, भित्र गएर एक गिलास चिसो पानी लिएर आऊ, कस्तो तिर्खा लाग्यो।
यहाँ आएर थ्याच्च बसेर मलाई काम अराउनुको सट्टा आफै भित्र गएर सारेर खान सक्दैनस्?
कस्तो छौ है, बुढी थाकेर आएकी छ, आफै बुझेर ल्याइदिनु त कता हो कता, उल्टै जवाफ लाएर बस्छौ है।
तँ चाहिँ खुरुक्क आफै नखाएर मलाई काम अराएर बस्छेस्।
जाबो एक गिलास पानी ल्याउँदा तिम्रो हात खिइन्छ कि कुहिन्छ? यस्ता पनि बुढा रे, उहाँ जगतेले सीतालाई दुःख हुन्छ भनेर बिहानै कुवामा गाग्री बोकेर पानी लिन आएको थियो। आफ्नो बुढा भने भित्रबाट बाहिर एक गिलास पानी ल्याइदिन पनि मोर्या जस्तो गर्छ।
पक
बाउलाई के क्या हो? अर्काले मरी मरी ल्याएको पानी किन यसरी पोखेको?
जा, तँ पनि त्यो जगतेलाई पानी ल्याइदिए भन् अनि सारेर खुवाइदिए भन्।
ठिक्क असती, तँलाई भन्नु पनि नहुने हो।
किन जहिले जगतेले यसो गर्यो उसो गर्यो भने सुनाइराख्छेस्? त्यसलाई जे गर्यो मैले त्यो गर्नुपर्ने हो। अबदेखि यो घरमा त्यो जगतेको नाम लिस् भने म तँलाई घिसार्दा लगेर त्यसको घरमा छोडेर आउँछु। ल।
तेरा कोडी परेको हात आफू पनि नगर्ने, अर्काले गरेको सुन्दा पनि डाहा गरेर मर्ने असती। यस्तो गर्मीमा एक गिलास पानी ल्याइदिएन भनेको पुरै गाइरी ल्याएर पोखिदियो। पख्नु तँलाई त काकाकुल भएनछ भने के र?
यही हो धुने लुगा?
हो,
यति मात्र हो कि अरू पनि छ?
यति नै हो।
ए जाबो यति लुगा त रहेछ, किन दुईजना जानु पर्यो? तपाईँ बस्नु, म धोएर ल्याउँछु।
पर्दैन, बरु तपाईँ चाहिँ बस्नु, म धोएर ल्याउँछु।
ए भाउजू, यति जाबो लुगा त म खसाखुसुक पारेर ल्याइहाल्छु नि, तपाईँ बस्नु के?
अँ, म मेरो लुगा तपाईँलाई धुन दिउँला नि।
अनि के हुन्छ त?
यसो गरौँ, दुवैजना जाउँ अनि नन्द भाउजू गफ गर्दै लुगा धोएर आउँला।
हुन्छ, खै ल्याउनु।
जाउँ।
यो आमाले अहिलेसम्म लुगा ल्याउनु भएको छैन। आमा, ए आमा, भयोभरको सबै लुगा झिक्न लाग्नुभयो कि क्या हो?
है के को भयो भरको हुनु नि, मैले लुगा झिकेर लिएर आएको नि।
कति धेरै लुगा हो त बा?
अब बाको मेरो घरको गर्दा यति भइहाल्छ नि।
हामी नन्द भाउजूलाई काम पुग्ने भयो। ल हामी जान्छौँ मामा।
ल राम्रोसँग जाऊ। पर्ख पर्ख, तिमीहरू नन्द भाउजू सँगै जाँदाखेरि त मलाई पनि तिमीहरूसँग जाउँ जाउँ लाग्यो।
लौ किन नि?
कस्तो रहर लाएर आयो क्या। हिँड, म पनि तिमीहरूसँगै लुगा धुन जान्छु।
ए पर्दैन, त्यहाँ हामी नन्द भाउजूको के के कुरा हुन्छ।
म पनि तिमीहरूसँग गफ गर्छु नि, मलाई चाहिँ के बुढी भनेर हेपे कि होस्? तिमीहरू सँगै मिल्ने गफ गर्छु, के सोचेकी छस्?
आमालाई पनि हामी सँगै जाने रहर लागेको छ।
सँगै जाउँ न त, आमासँग झन् पुरानो र आमाले भोगेका अनुभवहरू सुन्न पाइन्छ।
अनि के त,
ल ल हिँड्नु। अनि बाहरूलाई भन्नु पर्दैन त?
भन्छु नि। जगतका बा, ए जगतका बा, सुन्छन् र यी बुढा? अरे हामी लुगा धोएर आउँछौँ,
अनि तिनैजना जानुपर्ने त?
तपाईँ पनि हिँड्नु न त उसो भए।
भो, म त जान्न।
त्यसो भए तपाईँ घर कुरेर बस्नुहोस्, हामी जान्छौँ। हिँड।
यसरी सासू बुहारी र छोरी मिलेर हिँडेको देख्दा त मन साह्रै आनन्द हुँदो रहेछ। हे भगवान, अब हाम्रो यो परिवारमाथि कसैको आँखा नलागोस्।
ल छोड, म पानी भरिदिन्छु, तिमीहरू दुईटा लुगा धो। ल्याऊ। म बिहे गरेर आउँदाखेरि जम्मा 15 वर्षको थिएँ। त्यति सानो उमेरमा पनि मेरी सासूले बिहान 4 बजे उठाएर यो कुवामा पानी भर्न पठाउँथिन्।
अनि डर लाग्दैन थियो तपाईँलाई?
लाग्थ्यो नि, लाएर के गर्नु, तर कुवाको भन्दा सासूको बढी डर लाग्थ्यो मलाई। त्यही भएर डराउँदै डराउँदै भए पनि आउँथे। पछि पछि त यो कुवा मेरो साथी भइगयो नि। सासूले वचन लाई कि पानी लिन जान्छु भनेर कुद्दै आउँथे। अनि मुटुको गाँठो नफुकिन्जेल रोएर बस्थे। मन उदास भएको बेला पनि यहीँ आएर टोलाएर बस्थे। अनि फेरि किन ढिला गरिस् भनेर सासूको गाली खाइहाल्नु पर्थ्यो। समय सँगसँगै सबै कुरा परिवर्तन भयो, तर मेरी सासू त मर्ने बेलासम्म पनि मलाई किचकिच गर्थिन्। त्यही भएर मलाई पनि मेरै सासूको किचकिचे बानी सर्या हो।
त्यो त हो।
तर हाम्रो आमा पनि निकै परिवर्तन भइसक्नुभयो। अहिले त एकदमै मायालु र असल हुनुभएको छ।
म परिवर्तन भएको चाहिँ तैँले गर्दा हो। तँ जस्तो बुहारी पाउने हो भने जस्तो सुकै राक्षस सासू पनि सुध्रिएर देउता बन्छन्। तँ आएपछि नै हाम्रो घर पुरा भएको हो सीता।
अझै पुरा भएको छैन। अब भाउजूले एउटा छुनुमुनु पाउनुहुन्छ अनि मात्र हाम्रो घर पुरा हुन्छ।
अहिले चाहिँ ठिक कुरा गरी सृष्टिले।
आहा, सासू बुहारी छोरी मिलेर लुगा धोएको त कस्तो रमाइलो देखिएको।
अब तैँले हाम्रो घरमा सधैँ रमाइलो देख्छे।
जे हो, सीता आएपछि तपाईँहरूको अनुहारको रङै फेरिएको छ। सीताले त तपाईँहरूको घरमा खुसीको पोकै बोकेर आएछ।
सीता, ए सीता, सीता, ए सीता।
ल बधाई छ, तपाईँहरूको घरमा सीताले अर्को खुसी पनि ल्याइ जस्तो छ।
के भन्छ यो?
यो त दुई जिउ भएको लक्षण हो नि। तर सीता घर आएको जम्मा 2 दिन मात्रै भयो होइन, कसरी दुई जिउ कि भई त? जगतकै पेट बोक्या हो त?
एक्कासी कस्तो चक्कर लागेर आयो। के भयो?